राजधानी काठमाडौँमा अव्यवस्थित फोहोर व्यवस्थापनका कारण सरुवा रोगको महामारी फैलिने जोखिम बढ्दै गएको छ। सड़कमा जथाभावी फोहोर फाल्ने प्रवृत्तिका कारण विभिन्न स्थानमा फोहोरको थुप्रो जमेको छ। यसबाट निस्कने दुर्गन्ध, झिंगा, मुसा तथा पशुपक्षीको बढ्दो चहल पहलले विभिन्न संक्रामक रोग फैलिने सम्भावना उच्च बनेको जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। वर्षायाम शुरू भएसँगै फोहोर मिसिएको लेदो सड़क र बस्तीमा फैलिन थालेको छ। अव्यवस्थित फोहोर व्यवस्थापनले रोग सार्ने जीवहरूको संख्या बढाउनुका साथै पानी र वातावरणलाई पनि दूषित बनाउँछ, जसले फोहोरबाट निस्कने लेदो र दूषित पानी मानव सम्पर्कमा आउँदा झाडा पखाला, हैजा तथा अन्य पानीजन्य रोगको संक्रमण तीव्र रूपमा फैलिन सक्दछ।
पछिल्लो समयमा अब काठमाडौँमा एकदम व्यापक झरी पर्ने र त्यो पानी चाहिँ अब ठाउँ ठाउँमा जमेको देखिन्छ। उस्तै पऱ्यो भने घर घरभित्र पनि पसेको देखिन्छ। अब त्यसले गर्दाखेरि चाहिँ यो जुन झाडा पखालाको जुन समस्या छ त्यो अझ बढ्न सक्ने सम्भावना छ। झाडा पखाला लगायत ज्वरोका कारक मैले भने ज्वरो आएका बिरामीहरू भने त्यो भनेको अब टाइफाइड लगायत अरू सङ्क्रामक रोगहरू पनि पानीजन्य रोग अन्तर्गत पर्छ यिनीहरू। त्यस्ता खालको फैलिन सक्ने सम्भावना चाहिँ छ र अहिले अब देख्न त देखिरहेको छ। सम्भवतः यस्तो अवस्था नआओस् कि यसले नै गर्दाखेरि कुनै आउटब्रेकको अवस्था नआओस् भन्ने चाहिँ मेरो मुख्य चिन्ताको विषय चाहिँ त्यो नै हो।
फोहोर व्यवस्थापनको समस्या राजधानीको सड़कमा मात्र सीमित छैन। हालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वी किनारमा खुला रूपमा फोहोर थुप्रिँदा हवाई सुरक्षामा समेत गम्भीर चुनौती थपिएको छ। खुल्ला फोहोरमा गिद्ध, काग तथा भुसेहा कुकुर आकर्षित हुने गर्दछन्, जसका कारण विमानसँग चरा ठोकिने जोखिम समेत बढाएको छ। जथाभावी खुला ठाउँमा फोहोरको थुप्रो बढ्दै जाँदा काठमाडौँमा दुर्गन्ध पनि फैलिन थालेको छ भने सरुवा रोगको जोखिम र हवाई उडान सुरक्षामाथि चुनौती पनि गम्भीर बन्दै गएको छ।
खास गरी त अब व्यवस्थापन भन्ने बित्तिकै मुख्यतया त अब सम्बन्धित निकायहरूले नै गर्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो सँगसँगै तपाईँ हामी पनि अब अलिकति सचेत रहनु पर्यो। अब हामी सर्वसाधारण अब ल यो गर्यो, यो फोहोरै उठाएन, अब यसबाट सर्यो भने त उही जिम्मेवारी भन्ने कुरा नि भएन, किन बिरामी भयो भने त तपाईँ हामी नै बिरामी हो। त्यो कारणले गर्दा त्यो बिरामी आफू नहोस् भन्नको लागि नै हामी सुरक्षित पानीको उपभोग गर्नु पर्यो। खानेकुराहरू पनि जथाभावी खानु भएन।
वर्षायाममा यो समस्या अझ संवेदनशील बन्ने भएकाले सम्बन्धित निकायले तत्काल प्रभावकारी फोहोर व्यवस्थापन नगरे जनस्वास्थ्यमा ठूलो संकट नआउला भन्न सकिँदैन। इमेज समाचारका लागि कृति रिजाल, काठमाडौँ।